पहिरोले त्रिशुली नदीमा दुईवटा बस खसाउँदा दर्जनौं मानिसहरू बेपत्ता भएको आशंका गरिएको छ। शुक्रबार बिहान झण्डै 3:30 बजेतिर दुई यात्रुवाहक बस त्रिशुली नदीमा खसेर हराइरहेको चितवनका प्रहरी प्रमुख अधिकारी इन्द्रदेव यादवले बताएका छन्। पहिरोले बगाएर नदीमा पुर्याएका दुई बसमध्ये एउटा वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको र अर्को काठमाडौँबाट गौरतर्फ जाँदै गरेको रहेको बताइएको छ। पर्साको वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बसमा कम्तीमा 29 जना र काठमाडौँबाट रौतहटको गौरतर्फ जाँदै गरेको बसमा 41 जना यात्रु भएको बुझिएको छ। त्यो ठाउँमा सडक त्रिशुलीको किनार नजिकै छ। माथिबाट आएको पहिरो पल्टाएर बगाएर दुईवटा बसलाई खोलामा पुर्याएको भन्ने प्रारम्भिक जानकारी आएको छ। बेपत्ता यात्रुहरू भेटिएको जानकारी हालसम्म आएको छैन। निरन्तरको वर्षाका कारण त्रिशुली नदीमा पानीको प्रवाह तीव्र भएका कारण खोज तलासमा समस्या भएको अधिकारीहरूले बताएका छन्। बेपत्ताहरूको खोजीका लागि विपद व्यवस्थापन शिक्षालयबाट गोताखोरको टोली पनि पुगेको बताइएको छ। साथै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घटनाप्रति दुःख व्यक्त गर्दै बेपत्ताहरूको खोजी कार्यलाई तीव्रता दिन निर्देशन दिएका छन्। बेपत्ता यात्रुहरूको खोजी एवं प्रभावकारी उद्धारका लागि गृह प्रशासन लगायत सरकारका सबै निकायहरूलाई निर्देशन दिएका छन्। प्रधानमन्त्रीको सामाजिक सञ्जाल फेसबुकमा शुक्रबार बिहान गरिएको पोस्टमा भनिएको छ।